हे घरै मुनि गडगडाउँदै बगिरहने खोला, सँगै चाडबाड नमनाको वर्षौँ भयो होला। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने।
फेरि आयो दशैं र तिहारको दुई भैनाको लाइभ दोहोरी। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको दशैं र तिहारको नजिकैमा आउँदा गायक चिज र निर्जला गुरुङले गाए दुई भैनाको रूपमा लाइभ दोहोरी। यो दोहोरी सुनेर कसको आँखा नरसाउला? आउनुहोस्, यो लाइभ दोहोरीको फुल अपडेट दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई नचिन्ने त सायदै कम हुनुहुन्छ होला। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले भर्खरै मात्रै लाइभ दोहोरी सार्वजनिक गरेका छन्। सार्वजनिक गरेको छोटो समयमा लाखौं दर्शकहरूले मन पराउनु भएको छ। घरै मुनि गडगडाउँदै बगिराख्ने खोला सँगै चाडबाड नमनाएको वर्षौं भयो होला। यो दशैंमा म आइन भने निष्ठुरी दाई नभने है भन्दै गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई टुक्का प्रहार गर्छन्। चाडबाड नजिकै आइसकेको छ, दाजु छैन घरमा, दुई चार वर्ष कटाइसके दशैं मान्ने रहरमा, यसपालि त आउनु दाजु, घर बुढी आमा र रोइराख्नु भएको छ धरधरी भन्दै चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाए। निर्जलाको एकदमै महत्त्वपूर्ण भूमिका र गायक चिज गुरुङको दुई भैनाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। दशैं र तिहारको लागि समावेश गरिएको लाइभ दोहोरी यति बेला चर्चामा रहेको छ। हाम्रो ट्युब युट्युब च्यानलबाट सार्वजनिक भएको छोटो समयमा लाखौं दर्शकहरूले मन पराउनु भएको छ र तपाईहरूले हेर्नु भएको छैन यद्यपि सुन्नु भएको छैन यो लाइभ दोहोरी भने हामीले फुल भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छोडेका छौँ, हेरेर साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दिनुहुन्छ, तपाईँहरूलाई के कस्तो लाग्यो जानकारी, सबै जानकारी तल कमेन्ट बक्समा राख्नुहोला र गायक चिज र गायिका निर्जला गुरुङको सम्मान स्वरूप एउटा लाइक गर्न नछुटाउनुहोला।